भोलिदेखि सुरु हुने संघीय संसदको अधिवेशनमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने, प्रधानमन्त्री बालेनदेखि मन्त्रीहरूले लाइन लागेर अध्यादेश पेश गर्ने, सरकारको मनोमानीको एकमत भएर प्रतिकार गर्न प्रतिपक्षी दलहरू एकमत। संघीय संसदको बजेट अधिवेशन भोलिदेखि सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले भोलि दिउँसो 4 बजे सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूलाई संसद सचिवालयले अनुरोध गरेका छन्। राष्ट्रपति पौडेलबाट नीति तथा कार्यक्रम प्रस्तुत हुने संयुक्त बैठकमा 3:45 बजे अगावै उपस्थित हुन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यलाई संसद सचिवालयले अनुरोध गरेको छ। त्यसअघि दिउँसो 2 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक बस्नेछन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्रबारे जानकारी दिने, मन्त्री परिषदको हेरफेर सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त सूचनाबारे सदनलाई अवगत गराउने सम्भावित कार्यसूची रहेको छ। सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन प्रतिनिधि सभा नियमावली 2079को नियम 260 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ अनुमोदनका लागि पेश हुने प्रतिनिधि सभा नियमावलीको मस्यौदा पेश हुने लगायत कार्यसूची रहेको छ। संसद अधिवेशनको सबै तयारी पूरा भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
सम्माननीय राष्ट्रपतिज्यूबाट नेपाल सरकारको सिफारिस बमोजिम भोलि 28 गते दिउँसो 2 बजे राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको अधिवेशन आह्वान गर्नुभएको छ। दुवै संसदको बैठक बस्नका लागि सबै कुराहरू रेडी छ, तयारी पुरा भइसकेको छ। त्यसै गरेर भोलि नै दिनको 4 बजे सम्माननीय राष्ट्रपतिज्यूबाट दुवै सभाको संयुक्त बैठकलाई सम्बोधन हुने भएकोले केही तयारीहरू चाहिँ बाँकी छ त्यस संयुक्त सभालाई सम्बोधन गर्ने। किन भन्दा बैठक सकिए पछाडि केही सिट एरेन्जमेन्टहरू गर्नुपर्ने हुन्छ। लगभग सबै तयारीहरू सकिसकेको अवस्था छ, हामी तयार छौँ।
सरकारले संसद अधिवेशन स्थगन गराएर भटाभट जारी गर्न लगाएका एक भारी अध्यादेश भोलिको संसद बैठकमा पेश हुनेछन्। बजेट अधिवेशनको सुरुमै 8वटा अध्यादेश पेश हुने भएका छन्। अध्यादेश पेश गर्न प्रधानमन्त्री बालेन्द्र शाहदेखि मन्त्रीहरूको लाइन लाग्ने देखिएको छ। प्रधानमन्त्री बालेनले सार्वजनिक खरिद दोस्रो संशोधन, सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था र संवैधानिक परिषद अध्यादेश पेश गर्नुहुने कार्यसूची सार्वजनिक भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण, कानुन मन्त्री सोभिता गौतमले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी अध्यादेश पेश गर्ने कार्यसूची छ। यस्तै स्वास्थ्य मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी र शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची सचिवालयले सार्वजनिक गरेको छ। अध्यादेश पेश गर्नै पर्ने बाध्यताका कारण संघीय संसदको संयुक्त बैठक बाहेक नै अरू दुईवटा बैठक सचिवालयले राखेको छ। राष्ट्रपति पौडेलले सम्बोधन गर्नु अघि र सम्बोधन पछि गरेर दुईवटा बैठक बस्ने सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
यस्तो अधिवेशन आह्वान भएपछि मात्रै न संयुक्त बैठकहरू बस्न पनि सहज हुन्छ नि त।
अध्यादेशहरू पेश गरिहाल्नु पर्ने थियो, त्यही भएर भन्ने पनि छ।
त्यो पनि छ। पहिलो बैठकमा गर्नै पर्ने कार्यसूचीहरू हामीले आज सार्वजनिक पनि गरिरहेका छौँ। सम्भावित कार्यसूची पहिलो बैठकमा अध्यादेशहरू पनि पेश हुन्छन्।
त्यो पेश गर्नै पर्ने बाध्यता पनि छ।
कानुनी व्यवस्था पहिलो बैठकमा पेश गर्ने भन्ने नै छ अध्यादेशहरू।
संसद रोकेर आफू अनुकूल अध्यादेश जारी गरेको आरोप बालेन सरकारमाथि लागेको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम संसदीय सुनवाई समितिमा अनुमोदनका लागि सिफारिस भएसँगै न्यायाधीशहरूबीच नै खटपट भएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले अदम्य साहसका साथ सरकारको कदमको प्रतिवाद गर्न गुहार्ने माग्नु भएको छ, जसको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जवाफ दिनुभएको छ। न्यायालयको बारेमा टसल गरेर जग हँसाउने काम नगर्न लामिछानेले भन्नुभएको छ।
न्यायालयका विषयलाई धेरै चर्चाको विषय गरेर, धेरै अप्ठ्यारो गरेर, धेरै त्यसमा टसल गरेर र चुनौतीपूर्ण ढङ्गका अभिव्यक्तिहरू दिएर के लाभ हुन्छ र? त्यो त जग हँसाई मात्र हुन्छ। हामी त्यस्तो जग हँसाइमा विश्वास गर्दैनौँ। हामीलाई अझै पनि विश्वास छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि। हुन्छ, त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार। त्यही बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म यहीँ छु, त्यही छ मेरो गर्दन। होइन भने न्यायालयको गरिमा, न्यायालयको प्रतिष्ठा, त्यसलाई सडकको विषय बनाउनु हुँदैन। अन्यायमा त हामी पनि पऱ्यौँ होला, हामीलाई पनि चिच्याइ चिच्याइ भन्न मन थियो, कराई कराई भन्न मन थियो, अन्याय भयो न्याय पाऊ भन्न मन थियो। तर हरेक पटक अदालतको ढोकाबाट बाहिर निस्किएर अदालतप्रति आशा छ, भरोसा छ भन्दै आएको म। यो संसारभरि I will see you, I will see you in a court, तिमीलाई म अदालतमा भेटौँला भनेर पीडितले भन्छ। तर यहाँ त पीडकले भन्ने वातावरण बन्ला कि भन्ने कुरामा हामी सचेत हुनु परेको न हो। पीडकले तँलाई अदालतमा देखाइदिउला भन्यो भने के हुन्छ? कतै त्यस्तो भयो कि त्यस्तो नहोस्।
सरकारले ल्याएका अध्यादेशहरूप्रति प्रतिपक्षी दलहरूले असन्तुष्टि जनाएका छन्। आगामी नीति तथा कार्यक्रम र बजेटमा सरकारले मनोमानी गरेमा संसदभित्र एकमत भएर प्रतिकार गर्ने प्रतिपक्षी दलहरूबीच सहमति भएको छ। सत्तापक्षको प्रस्तुति हेरेर सदनमा विपक्षीको साझा धारणा तय गर्न दलहरूबीच निरन्तर संवाद गर्ने निर्णय समेत भएको छ। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले अध्यादेश, सुकुम्बासी बस्ती विस्थापनको विषयमा भोलि संसदमा कुरा उठाउने पार्टीका प्रमुख सचेतक आरएन राईले बताउनुभयो।
भोलि यही अब चाहिँ अध्यादेशको विषयमा सुकुम्बासीमाथि गरेको दमन अनि राज्यको चाहिँ अब यो अहिलेको जुन चाहिँ हरकत त्यसको विरुद्धमा संसदमा त्यो प्रकट हुन्छ, ती कुराहरू नै हो। अब प्रतिपक्षी दलहरू भन्दा पनि अब श्रम संस्कृति त्यसरी आउँछ, अन्य दलहरूको विषयमा उहाँहरूले छलफल गर्नुभएको होला। हामी चाहिँ अब सधैँ सरकारले गरेको नराम्रो कामको विषयमा खबरदारी गर्छौँ, त्यो साझा खबरदारी हुनसक्छ। सबै पार्टीले खबरदारी नै गर्ने होला भोलि त।
भोलि नै पहिलो बैठकमै खबरदारी हुन्छ त्यसो भए त।
खबरदारी हुन्छ, गर्नुपर्छ।
प्रतिपक्षी दलहरूले सरकारलाई र्याखर्याख्ती नै पार्ने तयारी गरेका छन्, तर त्यो तयारी भोलिकै बैठकमा या त्यसपछिका बैठकमा प्रस्तुत हुन्छ भन्नेमा भने प्रतिपक्षी दलहरू बीच नै अलमल देखिन्छ। सरकारसँग झन्डै 2/3 बहुमत रहेकोले प्रतिपक्षी दलहरूको प्रतिवाद कमजोर नै हुने देखिएको छ।